A huge round of applause. On the countdown, let us offer our claps and thankfulness. Ready? 1, 2, 3, go! Now, I would like to hand over the stage to our chief guest, Miss Malvika, so she could speak a few words.
Thank you. मलाई म्युजिक अलिक लो गरिदिनु। Thank you so much. नमस्कार सबैजनालाई, म मालविका। आज यस डिलाइट इभेन्ट म्यानेजमेन्ट कम्पनीको चौथो वार्षिकोत्सवमा र नयाँ फुड सर्भिस र हस्पिटालिटी र फुड टेस्टिङमा पाल्नुभएका सबै महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु र धेरै धेरै बधाई छ दम्पतिद्वय ताराजन र तबिताको लागि। जोरदार ताली एकपटक प्लिज। र उहाँको छोरीको लागि पनि excellent as an excellent MC, उहाँको लागि पनि जोरदार ताली गरिदिनु होला। यो फ्यामिली नै यति राम्रो तरिकाले कोपिलाबाट फक्रेर फुल भएकोमा म धेरै नै गर्व गर्छु, किनभने मैले तबितालाई चिनेको 20 वर्ष जति भयो होला लगभग। त्यो बेलामा म आफै 20औँ वर्षमा थिएँ, ट्वेन्टिजमा थिएँ। तबिता मभन्दा केही वर्ष सानो हुनुहुन्छ र हामीले एकअर्काको जीवनको उतार चढावहरू देखेका छौँ। मैले तारा र तबितालाई स्ट्रगल गरेको देखेको छु। तपाईँलाई यादै छ होला, इटहरीको चोकमा उहाँहरूले एउटा स्टेसनरी पसल थियो होइन, स्टेसनरी पसल चलाउनुहुन्थ्यो। तारा त विदेश पनि जानुभयो, तबिताले त्यसपछि मास्टर्स पनि पढ्नुभयो, एमबिए गर्नुभयो काठमाडौँमा। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँहरूको जोडी एकदमै नमुना जोडी, एकअर्कालाई माया गर्ने, एकअर्कालाई आदर गर्ने, सम्मान गर्ने। अनि मलाई सबैभन्दा मनपर्ने चाहिँ ताराले जहिले पनि आफ्नो श्रीमतीलाई सपोर्ट गर्ने, मोटिभेट गर्ने, यसो गरौँ उसो गरौँ भनेर। छोरी त त्यो बेला एकदम सानो नै हुनुहुन्थ्यो कि जन्मिनु पनि भएको थिएन होला सायद मैले तबितालाई चिन्दाखेरि। र मलाई खुसी लाग्छ कि धेरै वर्षको स्ट्रगल पछि उहाँहरूले एउटा खानी भेटाउनु भएको छ। त्यो के खानी भन्दाखेरि उहाँहरूले सही समयमा नै एउटा यस्तो इभेन्ट म्यानेजमेन्ट र डेकोरेसन कम्पनीको स्थापना गर्नुभयो र इटहरी जस्तो एउटा राम्रो सुन्दर ठाउँमा उहाँहरूले यसको स्थापना गर्नुभयो। र यो 4 वर्षमा उहाँहरूले विभिन्न ठाउँहरूमा, इटहरीमा मात्र नभएर अरू ठाउँहरूमा पनि आफ्नो योगदान दिँदै आउनुभएको छ, आफ्नो कला प्रस्तुति, आफ्नो प्रतिभा प्रस्तुति गर्दै आउनुभएको छ। मान्छेहरूले सोच्छ होला अब इभेन्ट भनेको सजिलै काम हो भनेर, तर पक्कै पनि होइन। त्यस पछाडिको दौडाइ, भोगाई, पसिना, फ्रस्ट्रेसन्स, अब हाम्रो देशको पोलिटिकल सिचुएसन थुप्रै छ स्ट्रगल्सहरू गर्नुपर्ने। तर I'm very proud कि तबिताले एउटा महिला व्यवसायीको रूपमा पनि एकदम पछाडि नहेरिकन जतिसुकै स्ट्रगल भए तापनि एकदमै राम्रोसँग आफ्नो व्यवसायलाई अगाडि लिएर जानुभएकोमा म समस्त सुब्बा राई परिवारलाई एकपटक पुनः बधाई ज्ञापन गर्न चाहन्छु। र साथसाथै उहाँहरूको नयाँ यस मना फुड एन्ड हस्पिटालिटीको लागि पनि बेस्ट विसेस छ, एकदम राम्रो प्रगति गर्दै जानुहोस् होला। अब हाम्रो यो सोसियल मिडियाको जमानामा, मार्केटिङको जमानामा कम्पिटिसन टफ पनि छ र हामीले व्यवसायिकता ल्याउँदाखेरि कसरी हामीले नयाँ सोच्न सक्छौँ, मेरो रिसर्च केमा हुनसक्छ, मैले आरएनडी केमा गर्न सक्छु, मैले कहाँ कति लगानी गर्नुपर्छ, मैले कसरी प्रफिट ल्याउनुपर्छ भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र मलाई खुसी लागेको छ आज यसरी उभिएर जुन बहिनीलाई मैले एउटा यङ अवस्थामा चिनेको थिएँ, त्यति बेला हामी दुवैजना यङै थियौँ, चिनेको थिएँ, हामी दुवैजना आमा बनिसक्यौँ, अभिभावक बनिसक्यौँ, आफ्नो करियरमा धेरै अगाडि बढिसक्यौँ र सँगसँगै अहिले यसरी हामी उभिन पाउँदा म निकै नै खुसी छु। यहाँहरूलाई रेस्ट अफ the day र इभिनिङको लागि धेरै धेरै शुभकामना छ। Thank you so much everyone for coming. नमस्ते।
Our formal program ends here, and we welcome you to indulge in this exquisite tasting experience.